मधु श्रेष्ठ।
रामचन्द्र केसी।
लीलानाथ अधिकारी।
पवित्र गिरी।
मेरो यो तेस्रो पटक।
चौथो पटक।
यो दोस्रो पटक।
दोस्रो पटक।
छोराछोरी उता नजाने, तपाईँहरू यता नआउने, अब यहाँ बिचमा के गरेर मिलाउने?
त्यही त समस्या छ, के गर्ने नगर्ने।
एउटा उही छ, भात पकाउने खुवाउनु उही छ।
ए।
आउँदैन, आउँदैन। अब एकरो भनेर मात्रै पनि भएन।
यो एउटा सिस्टम बसेको देश रहेछ।
अष्ट्रेलिया जति राम्रो भए पनि आफू बसेको ठाउँ जति राम्रो त हुँदैन।
उनीहरूको लाइफ एकदमै बिजी। दुःख देख्दाखेरि त बेकार जस्तो छ मलाई त।
झन् दुःख भएछन्, झन् दुःखी भएछन्।
दुःख गरे अनुसार उनीहरूलाई छ पनि त यहाँ। अब नेपालमा त गरौँ भने केही छैन, के गर्नु दुःख मानेर भनौँ न।
बाटोघाटो चिल्लो, मान्छे त्यो मानिसहरू धेरै नहिँड्ने, गाडीबाट सबै हिँड्ने।
अब सिकाउनु त सिकाएको नि, सिकाएको सिक्ने भए सिकाउने त होइन।
कसैको माया पाइँदैन त्यहाँ त सिधै। अब यसका त यहाँको सिस्टमले लडाएर नेपालमा त्यो सिस्टम आए पनि त्यो चाहिँ चल्न र गर्नलाई मुस्किलै पर्ला।
Mirai Global Education and Visa Services, Brisbane. Multi-Dynamic Real Estate, Fitzgibbon. Nepal Trip for your trekking adventures.
Pledge Legal, कानुनी सेवा आफ्नै भाषामा।
Ismail Quality Meats, Logan Central Plaza.
Fewa Foods Doolandella, your local Nepali grocery.
हाम्रो कार्यक्रम 8 बजेमा आज हामीले नेपालबाट आउनुभएका अभिभावकहरूलाई समावेश गरेका छौँ। उहाँहरूका विचारहरू, उहाँहरूको दिनचर्याहरू कसरी बिताउनु भएको छ त, आउनुहोस् उहाँहरूसँग प्रत्यक्ष कुराकानी गरौँ।
नमस्कार।
हजुरको नाम के अनि कुन ठाउँबाट आउनु भयो?
मेरो नाम सीता अधिकारी हो। हाम्रो खास घर चाहिँ सङ्खुवासभा हो। अहिले चाहिँ काठमाडौँ आएको 12-13 वर्ष भयो।
मेरो नाम मधु श्रेष्ठ, म लुम्बिनी प्रदेश रूपन्देही बुटोल 19बाट।
मेरो नाम रामचन्द्र केसी, म पोखरा महानगरपालिका 19 नम्बर वडा लामोचोरबाट आएको। म रिटायर इन्डियन आर्मी हो। म घरमै थिएँ, यताउति केही गरेको थिएन।
म विराटनगरबाट आएको।
ए।
मेरो नाम लीलानाथ अधिकारी हो। सङ्खुवासभामा जन्मिएर सङ्खुवासभामै टिचर काम गरेर 29 वर्ष प्राविबाट सुरु गरेर निमाविमा स्थायी बढुवा भएर पेन्सन पाएको, अनि त्यहाँबाट काठमाडौँ आइयो।
नमस्कार, म पवित्र गिरी।
हजुर।
म कास्की पोखराबाट।
नाम के भन्नुभयो?
गुणराज न्युपाने। मेरो जन्मस्थान दाङ पऱ्यो।
हजुर।
यहाँ भर्खरै आएको हो, काठमाडौँ बसाइ छ।
हजुर।
अञ्चल विराटनगर, माधव बहादुर केस।
कति पटक भयो अष्ट्रेलिया आउनुभएको?
अष्ट्रेलिया पहिलो होइन, 7 वर्ष अघि आएको थियौँ। मुर्का भन्ने ठाउँ बसेका थियौँ 3.5 महिना, अनि 7 वर्षपछि अहिले आएका।
मेरो यो तेस्रो पटक।
तेस्रो पटक।
हजुर।
यो मेरो चौथो पटक हो।
यो दोस्रो पटक।
दोस्रो पटक।
दोस्रो पटक।
दोस्रो पटक हो यो। अमेरिका 2 पटक गयौँ, यहाँ चाहिँ दुई पटकै भइसक्यो। अनि हामी जब सङ्खुवासभाबाट काठमाडौँ आयौँ, त्यहाँ टिक्न अलिक गाह्रो छ जस्तो लाग्यो सुरुमा चाहिँ हामीलाई। अब यहाँ आएर हामीलाई अलिक गाह्रो गाह्रो लागिरहेको छ।
पहिलोपटक 3 महिना बसेर आइयो गइयो।
हजुर।
यसबाट लामो बसाइ छ।
यदि अब रिटायर लाइफ बिताइरहनु भएको छ होइन, अब यो रिटायर लाइफलाई चाहिँ अब सहज गर्नलाई चाहिँ के गर्ने त? अब बच्चालाई उता लाने कि हजुर यता आउने के?
त्यो कुरामा चाहिँ आफूलाई पनि अलिक चित्त बुझेको छैन। भर्सक एकै ठाउँमा सबै हुन पाउँदा राम्रो हुन्थ्यो भन्ने भनाइ छ।
छोराछोरी उता नजाने, तपाईँहरू यता नआउने, अब यहाँ बिचमा के गरेर मिलाउने?
त्यही त समस्या छ, के गर्ने नगर्ने। छोरालाई जान मन छ, बुहारी भन्छ म जान्न। सबैको त्यही छ।
फेरि बुहारी जाने छोरा नजाने पनि होला नि।
त्यस्तो पनि छ।
छ पनि छ।
होइन, छोरा एउटा उतै छ।
उतै छ?
उतै एउटा छोरा उता छ, यो जेठो छ यहाँ, एउटा उही छ, भात पकाउने खुवाउनु उही छ।
ए, उसले छ।
त्यसले गर्दा त्यति समस्या छैन।
त्यो हजुरलाई चाहिँ त्यति
म त उनीहरूले पिआर हाल्छ भन्छन्, म मान्दिनँ। म त नेपालमै बस्ने हो। यिनीहरूले नै अब बच्चा बच्ची हुर्काउनु पऱ्यो कि 15-20 वर्षपछि त नेपालै जान्छौँ भने भन्न त।
बस भने बस्ने, त्यहाँ उहाँ छोरालाई पनि हेर्नु पर्यो, फेरि उता पनि माया लाग्ला, फेरि अर्को छोरो उहाँ छ, कहिले यहाँ गर्ने कहिले उहाँ गर्ने, कहिले उता कहिले यता गर्ने। उहाँ पनि छोरो यहाँ पनि सकुन्जेल यहाँ आउने, नसकेपछि उतै बस्ने।
अब उमेर हुन्जेलसम्म आउने जाने गरिहाल्ला के, अब उमेर नभएपछि उमेरले साथ नदिँदा अब बच्चा बच्ची यतै छन्। अब त्यो समयमा त्यतिखेर विचार गर्नुपर्छ, विचार गर्नुपर्छ।
आउँदैन, आउँदैन। अब एकरो भनेर मात्रै पनि भएन, ए छोराले मात्रै टुपक्क गरेर भएन। अनि के गर्नु अब? अच्छा चाहिँ पढाउनुपर्छ लेखाउनुपर्छ भन्छन्। अब यहाँको वातावरण भिजिसकेपछि के जाने मान्दैनन्। यिनीहरूको भविष्य देखाउनु पऱ्यो। जाँदै आउँदै सकुन्जेल जाँदै आउँदै गर्ने, असहाय देखा जाला। अब के गर्ने, बस्नै पर्ने छोराछोरी यहाँ के गर्नु त? अन्त बसेर नि त बस्नु परेन, कसले हेर्छ त? अहिले त दुईजना गर्न सक्ने छौँ, गरियोहरू नसक्दा कसले गर्ने त? बिरामी सिरामी पर्दा छोराछोरी पनि चाहियो नि त नजिकको मान्छे।
अब कस्तो लागिरहेछ त हजुरलाई नेपालको र अस्ट्रेलियाको बसाइमा?
फरक यो पाएँ कि जो अस्ट्रेलियामा आएर मैले देखेँ, म दुईचोटि आइसकेँ, यो एउटा सिस्टम बसेको देश रहेछ। यो सिस्टममा चाहिँ मान्छेहरूलाई चल्नलाई उनीहरूलाई चाहिँ खानेको, ड्युटीको, पढाइको त्यो अनुसारको उनीहरू आफ्नो दिनचर्यामा चाहिँ हिँडिराखेका छन्, रमाइराखेका छन्, घुमिराखेका छन्। त्यो सिस्टम हामीहरूको देशमा चाहिँ हुन सकेको छैन। अब मैले देखेँ कि यो अस्ट्रेलियामा मान्छे कानुनसँग डराउने, त्यो हाम्रो नेपालमा छैन। अब जे भए पनि भयो, कसैलाई परे पर्यो।
बसाइ सबै राम्रै छ, अस्ट्रेलिया पनि नराम्रो भन्न चाहिँ हुँदैन, राम्रो छ। तर अब आफू बसेको ठाउँ अस्ट्रेलिया जति राम्रो भए पनि आफू बसेको ठाउँ जति राम्रो त हुँदैन।
8 बजी will be right back after this short message from our sponsor.
के तपाईहरू कानुनी सहायताको खोजीमा हुनुहुन्छ? कानुनी सल्लाह तथा परामर्शको लागि सम्झनुहोस् प्लेज लिगल। कानुनी सेवा अब आफ्नै भाषामा। तपाईहरूलाई कुनै कानुनी सेवा चाहिएमा हामीलाई सम्झनुहोस्। सधैँ सम्झने नाम प्लेज लिगल। कानुनी सेवा अब आफ्नै भाषामा। हाम्रो एड्रेसमा सम्पर्क गर्नुहोला।
अनि छोराछोरीलाई चाहिँ हाम्रो कला संस्कृति यो जोगाउनु पर्छ भनेर घरभित्र यस्तो गर्नुपर्छ भनेर के के सिकाउनु भयो त?
अब सिकाउनु त सिकाएको नि, सिकाएको सिक्ने भए सिकाउने त होइन। अब हामी अस्ट्रेलियामा आएका नेपालको हिन्दूको धर्मको के सिक्नु र यहाँ भन्ने भयो भने के सिकाउनु? हामी त सिकाउने आफूले, हामीलाई सासूले कति सिकाएको छ, बुहारीले पनि त्यसै गरी बुहारीहरूले पनि आफूले गरेको नै बाटो लैजाउन् जस्तो त लाग्छ नि छोराहरूलाई पनि। तर अब उनीहरू यहाँको हिसाब गर्छन्, हामी उहाँको हिसाब गर्छौँ। अनि
राम्रो आफ्नो बाबुआमालाई उनले पनि माया गर्छन्, छोराले बुहारीले सबैले माया गर्छन्। के खाइस्यो भन्छन्, हामीले बनाउने खाने, दिउँसोमा आफूलाई नास्ता बनाउने खाने, आफूले जे मन पर्ने जे पकाउने खाने, राम्रो व्यवहार गर्छन्।
होइन, यस्तो छ, अब छोरा बुहारीहरू त अब प्रायः जसो मेरो मात्र होइन, जसको पनि मै नेपालबाटै अलिअलि त सिकेर आएकै हुन्छन्। अब यहाँ जन्मेको बच्चा नाति नातिनाहरूलाई अब जति पनि हामी प्यारेन्ट्सहरू यहाँ आएको छौँ, हामीले त्यो नाति नातिनाहरूलाई हामीले नेपालको अलिकति संस्कार दिनुपर्छ, सिकाउनुपर्छ र सिकाइ पनि राखिरहेछौँ। त्यो नाति नातिनाहरूले त अब यहीँको संस्कारमा हुर्केर अब इङ्ग्लिसै मात्र बोलेर मात्र पनि भएन नि। अब हामीले अलिकति नेपाली भाषामा अलिकति जोड दिएर नेपाली भाषा, नेपालको कल्चर अब अलिकति झल्काउने हिसाबले सिकाउने प्रयास गरिरहेका छौँ।
यहाँको शिक्षाले चाहिँ छोराछोरीमा परिवर्तन चाहिँ के देख्नुभयो?
उनीहरूको लाइफ एकदमै बिजी, फुर्सदै हुँदैन।
बिजी,
अहिले त दुइटै नर्सिङ हुन्, हस्पिटलमा काम गर्छन्, फुर्सदै हुँदैन, बिदा दिन मात्रै हामी भेटिन्छ।
त्यो देख्दाखेरि चाहिँ हजुरलाई के लाग्छ त? आफ्नै देशमा बसे हुन्थ्यो जस्तो लाग्छ?
उहाँ भयो, अब उता ज्वाइँ उता डेफो हुने, उता अफसर हुने छोरी, त्यस्तो यस्तो ट्यालेन्ट पढाइ थियो, वहीँ पनि राम्रै थियो। यहाँ आएर यो दुःख देख्दाखेरि त बेकार जस्तो छ मलाई त।
जाउँ जाउँ।
झन् दुःख भएछन्, झन् दुखी भएछन्।
हो, कसरी कसरी?
सुखी त होइन, सुखी त होइन। नेपालमा त अलिकति हामी पहाडमा जन्मेकाले पढाइमा चाहिँ अलिक दुःखै थियो। घरमा नजिक पढाइ स्कुल, ठुलो स्कुल थिएन, अर्का गएर बस्नु पर्थ्यो। पढाइमा चाहिँ दुःख पाएका हुन्। काममा चाहिँ अब हामी बाबुआमाले खेती गरेर छोराछोरीलाई हलो कोदालो दुःख नगराइकन पढाएका हुन्। अब यहाँ आएपछि धेरै दुःख देख्छु म त, धेरै दुःख देख्छु म त।
के के भयो, के के
अब दुःख लाग्यो मऱ्यो भने यस्तो खट्नु, अब यहाँ दुःख गरेर अनुसार उनीहरूलाई छ पनि त यहाँ। अब नेपालमा त गर्नु भने केही छैन, के गर्नु दुःख मानेर भनौँ न। मऱ्यो भने दुःख त्यस्तो उहाँ हुनै छैन। यहाँ अब सिस्टममा चलेको देश जे पनि राम्रो छ नि, सफा सुग्घर यताउता। हामीलाई त्यही एउटा बिरामी बुढाबुढीलाई चाहिँ बिरामी जचाउन नपाइने, डाइरेक्ट डक्टर भेट्न नपाउने, त्यही चाहिँ हामीलाई गुनासो छ, अरू त केही छैन।
परिवर्तन त उनीहरू भन्छन् अब उहाँ पढेर पनि केही छैन त्यो देशमा, यहाँ यसो दुःख गरेको अनुसारले यहाँ ठिक ठिकै छ भन्ने कुरो गर्छन्।
हो।
अब त्यही हो, अर्थ त उनीहरूलाई के सजिलो लागेको छ।
छोराछोरी त यहाँ त एकदम बिजी नै हो।
र अब
अब बिहान हामी नउठ्दै कतिखेर जान्छन् र हामी सुतेपछि कतिखेर आउँछन् त्यो थाहा पनि हुँदैन। उनीहरूको त्यो छुट्टी हुँदाखेरि मात्र भेटघाट पनि हुने हो, नाइ पनि भेटघाट हुन गाह्रो छ। त्यही भएर अलिकति हामी प्यारेन्ट्सहरूले के बुझ्नु पऱ्यो भनेपछि हामी नेपालबाट नै यो ठाउँमा आउँदाखेरि अलिकति हामी अलिकति सक्षम भएर आउँदाखेरि यहाँ अलिकति बच्चाहरूलाई अलिकति हेल्प हुन्छ जस्तो लाग्छ मलाई।
त्यो विकास गर्न नेपालमा हुन्छ कि हुँदैन होला त हजुरहरूको?
त्यो त नेपालमा पनि अहिले विकास त भइराखेको छ।
किन नहुनु त?
पहिले पहिले त्यो आन्दोलनले माओवादी कार्यकाल लागेको 10 वर्ष, त्यो बेला विकासै हुन पाएन। अनि बिचबिचमा आन्दोलन भयो, विकास बजेटहरू कता कता खर्च गर्नुपर्नेमा प्रान्तहरू बनाएर उता बजेट छरेर विकास अलिक कम भइरहेको छ। तैपनि प्रत्येक जिल्ला सदरमुकाममा मोटर बाटो पुगिसकेका छन्, कहीँ धुले रोड छन्, बिजुली पुगिसकेको छ, नेट पुगिसकेको छ।
बत्ती बिजुली पुगिसक्यो।
अहिले त विकास त धेरै नै भएको छ।
नौलो चाहिँ के लाग्यो यहाँ नेपाल र यहाँको नौलो चाहिँ के लाग्यो?
नेपाल यहाँ देख्दाखेरि यिनको बाटोघाटो चिल्लो, मान्छे त्यो मानिसहरू धेरै नहिँड्ने, गाडीबाट सबै हिँड्ने, उ गर्ने, बजारहरू केही किन्न जानु पऱ्यो भने गाडीबाट जाने, उहाँ नेपालमा हुँतिन हुन्छ दोकानहरू, त्यहीदेखि।
चुनौती भन्दा पनि खासै चुनौती त्यति साह्रै त चुनौती त छैन। अब बुझ्ने पहिला कुरा यहाँको सिस्टम बुझ्नु पर्यो, सिस्टम बुझ्नु पर्यो।
पर्यो।
अब नेपालमा जस्तो हिँडेर 1 घन्टा 2 घन्टा हिँडेर हामी सपिङ गर्न जान्छौँ भने यहाँ त्यो छैन। अलिकति आफूमा के भन्दा अलिकति ड्राइभिङ हुनु पर्यो, ड्राइभिङ हुनु पर्यो। ड्राइभिङ भइसकेपछि र अब हामी आफै सक्षम हुनु पर्यो कि त्यो ठाउँमा गएर हामी सपिङ गरेर सामान लिएर आउन सक्छौँ।
हो, सक्नुहुन्छ?
सकिन्छ।
घरहरू पहिला आउँदा एकाधि जङ्गल जस्तो थियो, अहिले फाँडेर धेरै नै घर बने। यहाँ सिस्टममा चलेको देश भएको हुनाले सिस्टममा यहाँ नियम कानुनसँग डराउने, अब फाइन लाग्छ भनेपछि मान्छे एकदम केयरफुल भएर हिँड्ने मान्छे।
हजुर, बस्दा रहेछन् यहाँ अस्ट्रेलियाको बुढाबुढीहरू कसरी राखेर चाहिँ के रहेछ हजुरलाई जानकारी छ?
थाहा छैन, हेर गएको छैन के एच केयर भने
थाहा छैन? हो,
एच केयरमा बस्छन् यिनीहरू। अनि एच केयरमा बसे पनि यहाँका बच्चाहरू जस्तै छुट्टीको बेलामा गएर भेट्दो रहेछन्, भेट्ने अनि टाइम टाइममा जस्तै यो जस्तै अब चाडबाड भनौँ न, चाडबाडमा लगेर अब के खान्छन् त्यो मिठो मिठो खानेकुराहरू लगेर यसो भेटघाट गरिदिने अनि लत्ता कपडाहरू लैदिने।
त्यो त भयो।
हजुर,
अब हजुरहरूलाई त्यो सिस्टम कस्तो लाग्यो?
यहाँ त यसो भयो, यिनीहरू बिजी लाइफ हो, उनीहरूलाई हेरचाह गर्न नभ्याएर पनि एचकेयरमा राख्ने बाध्यता होला।
उहाँ पनि त्यही त हो नि, उहाँ पनि बिहान बेलुका
उहाँ त जेन तेन यसो टाइम मिलाएर हेर्छन्।
हो।
नेपालमा अहिलेसम्म परिपाटीमा हेर्ने।
त्यो यस्तो एच केयरमा बस्नु त सिस्टम त त्यो अब राम्रै एउटा हिसाबले राम्रो हो, अब एउटा हिसाबले यहाँको लागि धेरै नै एकदम बेस्ट, तर नेपालको लागि हो भने अलि नमिले, कता कता नमिलेको हो कि।
नेपालमा एज केयरलाई पनि मानिँदैन, किनकि अब त्यो अहिलेको नेपालमा अब यहाँ एज केयर भनेको उहाँ चाहिँ मानव सेवा भन्ने त्यो निकै संस्थाहरू चलाइराखेको छ। अब कोही त्यहाँका व्यक्तिहरूले कोही पैसा उठाएर पनि चलाइराखेका छन्। त्यसमा चाहिँ जस्तो चाहिँ हामी जस्तो चाहिँ छोराछोरी कमाइ धमाइ भएको मान्छेहरूलाई राख्दैन, जसको कोही छैन, जस्तो चाहिँ अब बच्चा बच्ची छैनन्, त्यो व्यवहारिक छन्, उनलाई कोहीले धेरै दिन देख्ने कोही मान्छे छैन भने तिनीहरूलाई त्यसमा लगेर राखिएको छ। न त जस्तो हाम्रो बच्चाहरू जस्तो जागिर खाने पेसा गर्ने जस्तो त्यस्तो मान्छेलाई उहाँलाई राख्न मिल्दैन, राखेको पनि छैनन्।
अब एज केयर खुल्यो नेपालमा भने गएर बस्ने कि नबस्ने बुवा?
र भगवान्ले जे गर्छन् हाम्रो मन त लाग्दैन,
हो, अनि भित्र मनमा चाहिँ लाग्दैन गएर बस्नु मन लाग्दैन?
लाग्दैन। त्यस्तो हाम्रो हुन्न पनि हुन्न।
एज हामी कसैको माया पाइँदैन त्यहाँ त। यसरी अब एज केयर त यहाँको सिस्टमले लगाएर नेपालमा त्यो सिस्टम आए पनि त्यो चाहिँ चल्न र गर्नलाई मुस्किलै पर्ला।
खै कुनै कुरा सरसङ्गतले हुन्छ कि उहाँ चाहिँ खै साह्रै यहाँ चाहिँ त्यही मान्छेले चित्त बुझ्छ, तर उहाँ गएर चाहिँ बुझ्दैन, धेरै कुरा गर्ने हुन्छन् कि त्यसो हुनाले अप्ठ्यारो हुन्छ उहाँ चाहिँ, त्यही हो कुरो।
त्यहाँ चाहिँ अलि गाह्रो छ कल्चरले, हाम्रो कल्चरले। हो।
एचकेयरमा बस्नुभन्दा बरु 15-16 हजार दियो, एकजना मान्छे बोलायो, स्याहार सुसार गर्छ, खाना पकाइदिने, फोन गरेर खाना ल्याइदिएन भनौँ। काठमाडौँमा त सजिलो छ, तलबाट माथि नै खाना ल्याइदिइहाल्छन् होटलबाट। अनि यहाँ त टाढो टाढो जानु पर्दो रहेछ, अलिक गाह्रो चाहिँ नि खाना खानु।
होइन, नबस्ने हौ। हामी त नेपालमै कतिन्जेल खुट्टा लागुन्जेल प्यान्टमा बस्न सकुन्जेल आउने जाने गर्ने, अनि त्यहाँबाट नेपालमै बस्ने, नेपालमा नि एचकेयरमा नबस्ने, घरैमा बरु यसो मान्छे राख्ने अनि बस्ने, सकुन्जेल गरी खायो।
सकुन्जेल गरी खायो होइन, के गर्नु भन्नु होइन। अब जस्तै स्थिति परिस्थितिले गर्छ त्यस्तै, अब के गर्ने त, जाने कोही भएन भने जानु पनि पर्यो, के गर्नु त, सहारा भएन भने। सकुन्जेल त आफै गरी खाने, राख्ने मान्छे राख्ने, हेर्दै गर्ने, आफ्नो पावर चरुन्जेल। अब आफ्नो पावरै दबेपछि त के लाग्छ, जसले जता लडेको लडे, जसले गर्यो त्यसै गर्नु पर्यो।
नेपालमा एच केयर गइसकेपछि अब यहाँ पो हरेक चिजको सुविधाहरू छ।
यो सुविधा नेपालमा के अरे नहुने होइन, हुन्छ, तर यति छिटो होला भन्ने लाग्दैन मलाई।
हाम्रो कार्यक्रम 8 बजे हजुरहरूलाई कस्तो लाग्यो? हजुरहरूको सल्लाह सुझाव हामीलाई कमेन्ट बक्समा लेख्नुहोला। यो भन्दै म लगायत हाम्रो टिमलाई बिदा दिनुहोस्। आजलाई नमस्ते।
A big thank you to our amazing sponsors for making it all possible. Your support helps us share powerful community voices and bring creative stories to life. We truly couldn't do it without your support.